नमस्कार सबैजनालाई। आज हामी ब्याचलर अफ सिभिल इन्जिनियरिङको 6 सेमेस्टरमा रहेको इन्जिनियरिङ इकोनोमिक्सको च्याप्टर 2 अन्तर्गतको हामी जुन न्युमेरिकलहरू गरिरहेको थियो त्यहीलाई मैले कन्टिन्यू गर्न खोजेँ। र तपाईँहरू चाहिँ पहिलाको भिडियोहरू हेर्नु भएको छैन भनेदेखि इन्जिनियरिङ इकोनोमिक्स 6 सेमेस्टर भनेर प्लेलिस्ट होला, त्यहाँ गएर तपाईँहरूले ओपन गरेर कन्टिन्युसली भिडियोहरू तपाईँ चाहिँ कन्टिन्यू गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र सन्जय 64 अफिसियल युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ र भर्खरै मेरो भिडियो आज देखिराख्नु भएको छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तै यस्तै एजुकेसनल भिडियोहरू लिएर कन्टिन्यू चाहिँ आइराखेको हुन्छु यो च्यानलमा। र मसँग तपाईँहरू चाहिँ सोसल मिडियामा जुड्न चाहनुहुन्छ भनेदेखि बायो या डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क होला, इन्स्टाग्रामको लिङ्क होला र वाट्सएपको पनि लिङ्क होला, त्यहाँ गएर तपाईँहरू मलाई फलो गर्न सक्नुहुन्छ र नजानेको प्रश्नहरू पनि तपाईँहरूले त्यहाँबाट सोध्न सक्नुहुन्छ। ल साथीहरू, आजको हाम्रो टपिक रहेछ लिनियर ग्रेडियन्ट सिरिज है, लिनियर ग्रेडियन्ट सिरिज। अब यो लिनियर ग्रेडियन्ट सिरिज भनेको जस्तै तपाईँले यहाँ फिगर हेर्न सक्नुहुन्छ। सो यदि एमाउन्ट हाम्रो के छ इन्क्रिज और डिक्रिज इन ग्रेडियन्टमा छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ इन्क्रिजिङ छ, यहाँ हेर्न सक्नुहुन्छ डिक्रिजिङ छ, हो यसरी इन्क्रिजिङ डिक्रिजिङ मा छ भनेदेखि हामी के गर्छौँ लिनियर ग्रेडियन्ट सिरिजको यो प्रब्लम हो भन्ने कुरा हामी बुझ्छौँ है। र त्यो लगाएर हामी के गर्छौँ भनेदेखि प्रब्लम सोल्भ गर्न सक्छौँ। त्यस्तै यहाँ फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ, अब यो भनेको हाम्रो नम्बर अफ इयर यहाँ हुन्छ, जस्तै यहाँ 1 भयो, 2 3 4 डट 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 यहाँ एनसम्म गयो होइन। र हेर्न सक्नुहुन्छ यहाँ हाम्रो यति भयो, यहाँ फेरि योभन्दा बढी भयो, यहाँ यता यति गयो, यसरी गइरहेको छ भनेपछि इन्क्रिज हाम्रो एमाउन्ट के भएछ इन्क्रिजिङ ग्रेडियन्टमा छ। सुरुमा यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो ए भयो, अब यहाँ गएपछि हाम्रो के भयो ए प्लस जी हुने भयो, फेरि यहाँ गएपछि ए प्लस टू जी हुने भयो, फेरि यहाँ गएपछि ए प्लस थ्री जी हुने भयो, यहाँ गएपछि फेरि हाम्रो dot dot A into N minus one जीमा भनेपछि हाम्रो यहाँ कन्टिन्युसली हाम्रो के रहेछ ग्रेडियन्ट हाम्रो के रहेछ बढिरहेको छ। हो यसरी चाहिँ हाम्रो कन्टिन्युसली ग्रेडियन्ट इन्क्रिज भइरहेको छ या कि डिक्रिज भइरहेको छ भनेदेखि हाम्रो ग्रेडियन्ट टाइपको प्रब्लम हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो जुन हाम्रो फिगर छ, अब यो फिगरलाई हामी के गर्छौँ ब्रेक गर्छौँ होइन। मैले यसमा जस्ट तपाईँहरूले चाहिँ न्युमेरिकल गर्ने प्रोसेस म तपाईँहरूलाई सिकाइरहेको छु। अब यो थ्योरी चाहिन्छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ, म थ्योरी नै लिएर आउनेछु, यो प्रुफ पनि गर्नेछु फर्मुलाहरू कसरी भइरहेको छ। तर इक्जाममा हामीलाई सोध्दैन है यो कुराहरू, त्यही भएर मैले स्किप गरेँ सबैलाई। र न्युमेरिकल गर्नको लागि हामीलाई के के कुराहरू चाहिन्छ त्यो म तपाईँहरूलाई सिकाउन गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो यो फिगर सपोज यस्तो टाइपको आयो होइन, यस्तो टाइपको आयो भनेदेखि यसरी चाहिँ इन्क्रिजिङ अर्डरमा आयो भनेदेखि यो फिगरलाई हामी के गर्छौँ ब्रेक गर्छौँ। अब यसलाई ब्रेक कसरी गर्ने होइन, अब यसलाई ब्रेक हामी कसरी गर्ने त्यहाँ हामी सिक्नतिर गयो। जस्तै यो 1 2 3 यसरी हाम्रो डट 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 सपोज यहाँ एन गयो होइन, यसरी एन छ। सो अब हेर्नुहोस् त यो जुन ए छ नि हो यसकै आधारमा हामी के गर्छौँ भने यो यहाँबाट पनि ए, यहाँबाट पनि ए, यहाँबाट पनि ए, यहाँ पनि ए, यहाँबाट पनि ए लियो भनेदेखि यो सबैमा यसरी ए भयो नि हो, यो इन्क्रिजिङ अर्डरमा यसरी ए ए ए यसरी हामी टुक्राउन सक्यौँ नि हो, यसरी ए गरेर हामी यसरी झिक्ने होइन, यो झिक्ने यो हुने भयो। अब बाँकी त अब हेर्नुहोस् यहाँ ए आइसकेपछि अब यहाँ के भयो, यहाँ त अब जिरो हुने भयो। अब यहाँ हेर्नुहोस् त यहाँ ए बाहिर गयो भनेदेखि यहाँ हाम्रो जी छ होइन, यहाँ टू जी छ, यहाँ थ्री जी छ होइन। सो यहाँ त हाम्रो बाँकीको छ नि त यहाँ होइन, अझै छ नि त हो। अब जुन यो छ नि यो भनेको हाम्रो के छ प्लसमा छ, प्लसमा छ, प्लसमा छ। सो यो हाम्रो यो जुन ए छ यो यतिको त्यो ए हामी यसरी यहाँ झिकिसक्छौँ एनसम्मको लागि होइन, जुन ए छ यसकै बराबरको हामी के गर्छौँ यो झिक्छौँ। र त्यसपछि यहाँ हाम्रो जी, यहाँ टू जी, यहाँ थ्री जी, एट भएर एम आइरहेछ। सो अब के गर्छौँ भने प्लस गर्छौँ। र अब हाम्रो हेर्नुहोस् त यो ए जुन थियो त्यो हामी यहाँ झिकिसकेका छौँ 1 इयरको होइन, यहाँ जति एमाउन्ट थियो त्यो हामी झिकिसकेका छौँ। अब यहाँबाट हाम्रो जिरो हुने भयो। सो यहाँ हामी के गर्छौँ जिरो, यसलाई जहिले नै हामी के गर्छौँ जिरो बनाउन खोज्छौँ यो लिनियर ग्रेडियन्टमा है। ल अब यो ए के भयो जिरोमा आयो। अब यहाँ भनेको हाम्रो कति भयो ए त हामी बाहिर निकालिसकेको छौँ, यो फिगरमा आइसक्यो कन्टिन्युसली, यहाँको ए, यहाँको ए, यहाँको ए, यहाँको ए भनेपछि यहाँ मानौ 500 छ भने यहाँको 500, यहाँको 500, यहाँको 500, यहाँको 500, यहाँको 500, सबैको 500 हामी लिइसकेको छौँ यहाँ होइन। सो अब यहाँ बाँकीको यो जी भयो, त्यो जी त यहाँ सेकेन्ड इयरमा जुन ए प्लस जी छ ए त यहाँ आयो, सो यो जी भनेको हाम्रो यहाँ आउने भयो। यहाँ फेरि हामी ए यहाँबाट 3 इयरमा लिइसकेको छौँ, 3 इयरको जुन ए इक्वल टु 5 सपोज छ भने यहाँ भनेको टू जी भनेपछि यहाँ टू जी भयो, यहाँ भनेको थ्री जी, यहाँ भनेको फोर जी, यहाँ भनेको फाइभ जी, यसरी कन्टिन्युसली हाम्रो हेर्नुहोस् त कन्टिन्युसली बढिरहेछ नि, यहाँ जी छ, यहाँ टू जी, थ्री जी हो, यसरी आयो भनेदेखि यो हाम्रो के भयो यो लिनियर ग्रेडियन्टको प्रब्लम हो। र यसलाई हामी दुई पार्टमा यसरी हामी टुक्राउँछौँ, बुझ्नुभयो, दुई पार्टमा टुक्राउँछौँ। र टुक्राउँदाखेरि जहिले पनि तपाईँको के कुरा ध्यान राख्नु पर्यो भनेदेखि जहिले पनि हाम्रो यो 1 छ, यो 1लाई हामी जहिले पनि जिरो बनाउने प्रयास गर्छौँ। यदि 1लाई जिरो नबनाएर होइन अर्कैलाई जिरो बनाउनु भनेदेखि त्यसरी हामी गर्दैनौँ है। जहिले पनि 1लाई जिरो बनाएर हामी के गर्छौँ यसरी बनाउँछौँ फिगर, र त्यसपछि मात्र हामी यो बाँकीको फर्मुला युज गर्न सक्छौँ, बुझ्नुभयो। यो फिगरलाई हामी दुई पार्टमा टुक्राउने, यो कसरी टुक्राउने, के टुक्राउने त्यो न्युमेरिकलमा हाम्रो आइ नै हाल्छ त्यो कुरा होइन। जस्तो तपाईँले के बुझ्नु भनेदेखि लिनियर ग्रेडियन्ट सिरिजको प्रयोगबाट हामी के गर्छौँ भने दुईवटा पार्टमा यसरी टुक्राउँछौँ। एलाई हामी यसरी हैन सबैको बराबर बराबर हामी झिकेर यसरी बनाइदिन्छौँ फिगर, र बाँकीको जति हाम्रो इन्क्रिजमेन्ट छ त्यसको लागि हामी सुरुमा यो एबाट हाम्रो के गर्छ, यो जति छ त्यति हामी यहाँ लिइहाल्छौँ र ए वानलाई जहिले पनि हामी जिरो बनाउँछौँ र यसरी हामी इन्क्रिजिङ अर्डर या डिक्रिजिङ अर्डर हामी बनाउँछौँ र त्यसपछि बाँकीको हामी फर्मुला युज गर्छौँ है साथीहरू। ल, सो अब हामी फर्मुलामा जाउँ है। अब यो टुक्राउन कसरी गर्ने यो बुझ्नु भएको छैन भनेदेखि, थाहा छैन भनेदेखि हामी प्रब्लममा आउँदाखेरि म बुझाइ नै हाल्छु, जस्ट तपाईँले यति बुझ्नु होला है। यो जस्तो इन्फर्मेसन जस्तो तपाईँले राख्नु होला है, यसरी गर्छौँ भन्ने कुरा। ल, अब यदि हामीलाई हैन, यदि हामीलाई एफ चाहिँ फाइन्ड आउट गर्नुपर्नेछ फ्युचर र जी हामीलाई गिभेन छ, यहाँ हेर्नुहोस् त जी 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 यहाँ कतिले इन्क्रिज भइरहेछ, यो हामीले सबैमा क्वेसनमा दिएको हुन्छ नि। यदि हामीलाई जी थाहा छ र फ्युचर हामीलाई कति हुन्छ भनेर हामीलाई थाहा छैन भनेदेखि हामी त्यति बेला के गर्छौँ भनेदेखि यो फर्मुला युज गर्छौँ कि F equal to G by I हैन इन्टु वान प्लस आईको power n minus one by I into n into G by I. यहाँ एन भनेको इयर हो, जी भनेको यो ग्रेडियन्ट भनेको, आई भनेको इन्ट्रेस्ट भयो, यो भनेको फ्युचर भयो, तपाईँलाई थाहै छ यो फर्मुला हुने भयो। त्यसै गरी यदि ए तपाईँले झिक्नुपर्ने छ, ए झिक्नुपर्ने छ भने यो फर्मुला है, यो फर्मुला तपाईँलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है। यो यदि ड्राइभ गर्न चाहनुहुन्छ भने यो फर्मुला कन्ट्याक्ट गर्नुहोस्, अब रिलेसनहरू लगाएर यो फर्मुला तपाईँले झिक्न सक्नुहुन्छ है, जुन हामी प्रिभियस गरौँ त्यसरी तपाईँले कन्ट्याक्ट गर्दा सजिलो हुन्छ। इक्जाममा टाइम हामीले न्युमेरिकलमा नै लागिरहेको हुन्छ धेरै, यहाँ पनि हामी फर्मुला ड्राइभ गर्न टाइम लगायो भनेदेखि झन् यो टाइम कन्ज्युम हुन्छ र हामी क्वेसन भ्याउन सक्दैनौँ। त्यही भएर यहाँ फर्मुला तपाईँले स्क्रिनसट लिनु होला हैन। र त्यसपछि हामी अब यहाँतिर गयो। ल, अब क्वेसन हामी एउटा लिए, क्वेसनमा के भनेछ भनेदेखि a person is planning for his हैन रिटायर लाइफ। एउटा पर्सन छ, एउटा व्यक्ति छ, त्यसले चाहिँ प्लानिङ गरिरहेको छ हैन, उहाँको चाहिँ रिटायर लाइफ अब भइरहेछ, कुनै काम गरिरहेछ हैन, कुनै संस्था हुनुहुन्छ, अब उहाँ रिटायर भइरहेको छ, अब उसले चाहिँ प्लान गरिरहेको छ। के प्लान गरिरहेछ भनेदेखि he has 10 more years of the service, अझै 10 इयर बाँकी नै छ र अब उसले प्लान गरिरहेछ। He would like to deposit 20% of his salary with हैन which is 4000 at the end of first year. उसले के सोच्यो भनेदेखि हैन, उसले के सोच्यो भनेदेखि अब उसले चाहिँ आफ्नो स्यालेरीको चाहिँ 20% हैन, जुन चाहिँ 4000 हुने भयो, उसले के गर्यो पहिलो वर्षमा चाहिँ अब के गर्यो, फर्स्ट इयरमा के गर्यो डिपोजिट गर्यो हैन। And thereafter wishes to deposit the amount which an annual increment of 500 for next 9 year. अब बाँकी पहिलो वर्षमा यसले कति गर्यो, पहिलो वर्षमा यसले 4000 डिपोजिट गर्यो। त्यसपछि यसले के सोच्यो भने अब सेकेन्ड वर्षदेखि, मतलब अब जुन हाम्रो सेकेन्ड वर्ष भयो त्यसमा यसले के गर्यो इन्क्रिज गरेर यसरी राख्यो 5000, जुन हाम्रो 4000 थियो त्यो 4000मा के गर्यो 5000 इन्क्रिज गरेर कहाँसम्म राख्यो 9 वर्षसम्म 500-500को चाहिँ इन्क्रिज गर्दै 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 यसले डिपोजिट गर्दै गयो आफ्नो एकाउन्टमा हैन। एन्ड इन्क्रिज के भन्छ भने and interest rate of 15%, interest rate कति छ 15%। Find the total amount of the end of the 10th year of the above service. अब 10th year पछि उसले चाहिँ कति पैसा पाउने हो हैन, त्यो निकाल्न भनिएको छ। सो क्वेसनमा के भनेछ, एउटा व्यक्ति रहेको छ, उहाँलाई चाहिँ रिटायर हुन चाहिँ 10 वर्ष अझै बाँकी रहेको छ, उहाँले प्लानिङ गर्नुभएको छ। के गर्नुभएको छ भने सुरुमा उसले के गर्यो भनेदेखि आफ्नो जुन उहाँको पैसा थियो, स्यालेरी थियो, त्यो स्यालेरीको 20% चाहिँ सुरुमा उनले डिपोजिट गरिदियो, जुन उसको 4000 हुने भयो। र त्यसपछि पहिलो वर्षमा उहाँले गरियो, उहाँ ए है पहिलो वर्षमा 4000 गर्यो। त्यसपछि उसले के सोच्यो भनेदेखि उहाँको विस के हुने भयो भनेदेखि, विशेष के हुने भनेदेखि अब यो जुन 4000 छ त्यो 4000मा पहिलो वर्षमा गयो र बाँकीको अब जुन वर्ष भयो नि, जस्तै पहिलो वर्षमा गऱ्यो, अब बाँकीको जुन 9 इयर भयो, किन 10 इयर्स छ, सो पहिलो वर्षमा त उसले 4000 गरिदियो र बाँकीको अब जुन 9 वर्ष नि हो त्यो 9 वर्षसम्म उसले के गर्यो भनेदेखि 500-500को चाहिँ इन्क्रिज हुँदै, हेर्नुहोस् त नेक्स्ट 9 इयर्स 500-500को चाहिँ इन्क्रिज गर्दै प्रत्येक वर्ष सेकेन्ड वर्ष 500 गर्यो, फेरि तेस्रो वर्ष फेरि 500 इन्क्रिज गर्यो, सबै वर्ष चौथो वर्ष फेरि 500 इन्क्रिज गर्यो, 500 500 इन्क्रिज गर्दै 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 उहाँले बैङ्कमा चाहिँ 9 वर्षसम्म चाहिँ डिपोजिट गर्यो हैन। जहाँ उहाँले बैङ्कले कति इन्ट्रेस्ट दिँदैछ, 15% चाहिँ इन्ट्रेस्ट दिँदैछ। अब उहाँले चाहिँ 10 वर्षपछि कति पैसा पाउने हो, total amount at the end of 10 years above the service. So future हामीले निकाल्न भनिएको छ। सो सुरुमा अब हामीले के गरौँ भनेदेखि हैन, सुरुमा हामी के गरौँ भनेदेखि यसको चाहिँ क्यास फ्लो डायग्राम हामी बनाउनतिर जाऊँ। ल, सो अब यसको क्यास फ्लो डायग्राम बनाउनतिर जाउँ। सो अब हेर्न सक्नुहुन्छ पहिला कति छ, यो 10 इयर्स छ, यहाँ हेर्न सक्नुहुन्छ 10 इयर्स। सुरुमा एउटा लाइन यसरी बनाइदिने है, लाइन बनाइदिने, यो भनेको 0, यो भनेको 1 2 3 4 5 6 7 8, यो भनेको 9, यो भनेको 10, 10 इयर्ससम्म भयो। 9 8 7 6 5 4 3 2 1, बुझ्नुभयो? यहाँ नम्बर अफ इयर हुन्छ। ल, अब त्यसपछि अब क्वेसनमा के भन्छ, 10 इयर्स भयो, 20% हेर्नु पहिलो वर्षमा यसले हेर्नुहोस् त फर्स्ट इयरमा कति 4000 रुपियाँ यसले डिपोजिट गर्यो।
अब खातामा डिपोजिट गर्नुभयो भनेदेखि तपाईँको हातबाट पैसा बाहिर जानुभयो, जुन भनेको नेगेटिभ हो। सो सुरुमा डिपोजिट गर्नुभयो फर्स्ट इयरमा कति? 4000। सो यहाँ पहिलो वर्ष जुन रहेछ, यो पहिलो वर्ष उहाँले 4000 रुपियाँ यसरी चाहिँ डिपोजिट गर्नुभयो। त्यसपछि के भन्छ भने thereafter wishes deposit amount with the annual इन्क्रिजमेन्टमा होइन, वार्षिक रूपमा उसले कति गर्यो? 500 रुपियाँ चाहिँ इन्क्रिज गर्दै चाहिँ 9 वर्षसम्म चाहिँ आफ्नो एकाउन्टमा चाहिँ डिपोजिट गर्यो। भनेपछि अब यो सेकेन्ड इयरमा उसले के गर्यो, जुन यो एक हजार 4000 उसले डिपोजिट, यसमा चाहिँ के गर्यो, 500 रुपियाँ चाहिँ इन्क्रिज गरेर प्रत्येक वर्ष राख्नु। भनेपछि पहिलो चाहिँ 4000 राख्यो भनेपछि अब कति राख्नु पर्यो उसले? 4500 रुपियाँ उसले राख्नुभयो है। अब तेस्रो वर्षमा फेरि के गर्यो भनेदेखि फेरि 500 रुपियाँ अब इन्क्रिज गरेर राख्नुभयो यसरी है। अब 4500मा फेरि 500 जोड्ने कति हो? 5000 भयो। फेरि अब के हुन्छ, फेरि अब 500 रुपियाँ जोड्ने कति हुन्छ? 5500। सो यसरी इन्क्रिज गरेर उहाँले कति 10 वर्षसम्म चाहिँ यसरी चाहिँ उहाँले चाहिँ राख्नुभयो। सो यसरी चाहिँ हाम्रो क्यास फ्लो डायग्राम आउँछ है। यसरी इन्क्रिज हुँदै इन्क्रिज हुँदै इन्क्रिज हुँदै इन्क्रिज हुँदै यसरी आउने भयो। यो हाम्रो क्यास फ्लो डायग्राम हो जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सुरुमा 4000 छ, यहाँ हेर्न सक्नुहुन्छ 4000, त्यसपछि 500 इन्क्रिज गर्यो 4500, फेरि 500 गर्यो 5000 भयो, 5500, 6000, 6500, 7000, 7500, 800, 8500, 10 वर्षसम्म यसरी यसले डिपोजिट गर्यो। यो डायग्राम हाम्रो यो हुने भयो, यो डायग्राम। ल अब यो डायग्राममा हेर्नुहोस् त, यो भनेको तपाईँको सुरुमा यसरी छ हैन, यसरी इन्क्रिज भइरहेछ। सो अब यो डायग्राम र यो डायग्राम भनेको एउटै एउटै हो, जस्ट यो चाहिँ माथि रहेको छ, यो तल रहेछ, यो अपवार्डतिर यसरी छ हैन, यो इन्भेस्टमेन्ट भयो त्यही भएर चाहिँ यतातिर गइरहेछ, यो प्रोफिट जस्तो भयो त्यही भएर माथि भइरहेको छ, यति मात्र फरक छ। ल सुरुमा यो वानमा हेर्नुहोस् त यहाँ के छ, ए छ भनेपछि एलाई हामी के गर्छौँ, ए सपोज मान्छौँ, यसलाई ए सपोज हामीले मान्छौँ है। ल ए छ। अब यो जुन छ हेर्नुहोस् त, यो 4000मा के गरेछ, 500 एड गरेर आएछ भनेपछि यो 4000 के हुने भयो, 4000मा 500 यसरी एड गरेर आउने भयो हैन र। यो भनेको 4500 भयो हैन। फेरि हेर्नुहोस् त यो 4500मा के भइरहेछ, 4500मा के भइरहेछ, फेरि यसले 500 एड गरेर यसरी यसरी आइरहेछ नि। होस्, अब हामी के गर्छौँ भनेदेखि जुन यो 4000को रहेछ, यो 4000को हामी के गर्छौँ, सबैबाट चाहिँ यसरी झिक्छौँ, ब्रेक गर्छौँ यसलाई। सो यसलाई अब ब्रेक गर्नतिर जाउँ। सो सुरुमा हाम्रो यो 0 हुने भयो, वानमा हाम्रो यो 4000 वान इयरमा पहिलो वर्ष, दोस्रो वर्षमा पनि हाम्रो के भयो 4000, तेस्रो वर्षमा 4000, पाँचौँ छठौँ सातौँ आठौँ नौ दसौँ वर्षसम्म यसले के गर्यो 4000सम्म हामी एक ठाउँमा राखौँ, एनुअल जस्तो बनाइदिउँ क्या। यो प्रत्येक वर्ष चाहिँ यसरी 4000 4000को क्यालकुलेसन गर्न सजिलो हुन्छ, किनभने हामीले यो ए थाहा हुन्छ, ए हामीलाई थाहा छ र फ्युचर हामीले निकाल्नुपर्छ, सजिलैसँग हामी यो यसको फर्मुला लगाएर निकाल्न सक्छौँ। जस्ट ब्रेक गरेर हामी टुक्रा टुक्रा बनाएर, किनभने यो अब त पहिला जस्तो प्रब्लम हुने भयो हैन र, हो त्यहीको लागि हामी यसलाई ब्रेक गरिरहेछौँ है। ल सबै यसलाई ब्रेक गर्नतिर जाउँ, हो त्यही हामी यहाँ गरेछौँ है। ल यहाँ छ, सब त्यो 4000 छ, 4000 इक्वली सबैबाट हामी के गर्छौँ, कमन जस्तो लिइदिन्छौँ क्या। सो यहाँबाट 4000, यहाँबाट 4000, यहाँबाट 4000, सबैबाट लिएपछि यो हेर्नुहोस् त 1देखि 10सम्म 4000 सबैको लागि लियो। अब हेर्नुहोस् यहाँबाट 4000 हामी लिइसकेको छौँ भनेदेखि अब यहाँ भनेको हाम्रो 0 हुने भयो। ल यो भनेको 0 हुने भयो, म अर्कोमा सिकाउँदिनँ है, एउटै प्रब्लममा बुझाइहाल्छु। 1 2 3 4 5 6 डट डट 10सम्म छ। यो भनेको पहिलो वर्षमा 4000 हामी यहाँबाट 4000 हामी लिइसकेछौँ। सो यहाँ भनेको हाम्रो 0 हुने भयो हैन। अब यो दोस्रो वर्षमा यहाँ 4500 छ, 4500बाट हामी 4000 कमन लिइसकेछौँ भनेपछि अब यहाँ कति आयो 500। सो यहाँ भनेको हाम्रो के आयो 500। ल यहाँ भनेको हाम्रो 500 आयो, नट 5500। ल फेरि अब यहाँ हेर्नु, यहाँ हाम्रो कति छ 5000 छ, 5000बाट हामी के गरेछौँ फेरि 4000 त कमन लिइसकेछौँ सबैबाट हैन। सो यहाँ भनेको अब कति हुने भयो 1000, 4000 लिइसकेछौँ र 5000 छ भने 1000। सो अब यहाँ भनेको 5500 छ हैन, यो भनेको हाम्रो कति छ 5500 छ। यहाँबाट हामी 4000 लिइसकेछौँ भनेपछि यहाँ हाम्रो कति भयो 1500 हैन, 1500 यो भनेको यहाँबाट भयो। त्यसै गरी पाँचौँ वर्षमा हेर्नु 6000 छ, 4000 लिइसकेको छु भने अब कहाँ भयो 2000, यहाँ भनेको 2000। सो यहाँबाट तपाईँले हेर्नुहोस् त यहाँ 0, 500, 1000 हैन, 1500, 2000, अब 2500 हैन, त्यो 3000, 3500 यसरी आउँछ नि, यो 4500सम्म यसरी जान्छ, 4500सम्म। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फिगर 0, 1000, 500 हैन, 1000, 1500, 2000, 2500 यसरी गयो। सो अब हेर्नुहोस् त यहाँ प्रत्येकमा हेर्नुहोस् त कसरी भयो। सुरुमा यो जी इक्वल टु मैले मानिदिएँ, ल यो जी इक्वल टु 500 हुने भयो, जी इक्वल टु 500 यहाँ भयो हैन, जी इक्वल टु 500 यहाँ कति छ जी हैन, टु जी छ कि नै हेर्नुहोस् त, 500 टु 2 1000, यो भनेको थ्री जीमा छ, यो भनेको फोर जीमा छ हैन। अब यहाँ हेर्नुहोस् त यो भनेको two G, three G, four G, five dot यसरी गइरहेछ नि हो। अब यो भनेको two G, three G, four G यसरी कन्टिन्युसली बढिरहेछ। यो भनेको ए, सो ए यहाँ आउने भयो, A plus two G, A plus three G भनेको यसरी आउने भयो नि, A plus G, A plus three G यसरी यहीमा भयो नि हो। ल सो अब यो भनेको हामी के भयो, यो 0 यसरी बनाउन सक्यो। सो अब हेर्नुहोस् त यसमा हामीलाई जी थाहा छ, जी थाहा छ, फ्युचर हामी सजिलै फाइन्ड आउट गर्न सकिहाल्छौँ यो फर्मुलाबाट।
जी हामीलाई थाहा छ, फ्युचर यहाँबाट हामी अब यो दुईवटा हुने भयो। सो यो प्लस यो हेर्नुहोस् त, ए यो 4000 प्लस यो 500 गऱ्यो भनेदेखि 4500 हामी यहाँ मजाले ल्याउन सक्छौँ सेकेन्ड इयरमा। पहिलो वर्षमा यो 0 प्लस यो 4000 गरेपछि यो 0 भनेपछि यो फिगर यो फिगर सेम हो कि नै? जस्ट हामी यो फिगरलाई ब्रेक गरेर दुई पार्ट बनायौँ। बुझ्नुभयो कि नै? सायद तपाईँले बुझिसक्नुभयो होला। सो अब यो दुईवटा फिगर हाम्रो यस्तो भयो हैन। अब यो दुईवटा फिगर हाम्रो यस्तो भइसकेपछि अब हामी के गर्छौँ भनेदेखि अब यो भनेको हेर्नुहोस्, ए हामीलाई थाहा छ, हामीले ए फाइन्ड आउट गर्नुपर्ने छ। सो हेर्नुहोस्, यो भनेको दुइटैबाट हामीले फ्युचर फाइन्ड आउट गर्नुपर्छ, यसको फ्युचर यसको फ्युचर, दुइटै फ्युचरलाई सम गरेपछि हाम्रो फाइनल यसको फ्युचर आउने भयो। So F equal to FA, यसको फ्युचर निकाल्नु पर्नेछ जहाँ ए हामीलाई गिभेन छ, यसको हामीलाई फ्युचर निकाल्नु पर्नेछ जहाँ हामीलाई जी गिभेन छ। मैले यसरी लेखिदिएँ है। ल अब यसको लागि हामीलाई ए गिभेन छ, थाहा छ, ए भनेको टोटल लागि 4000 भयो र एन भनेको यहाँदेखि यहाँसम्म कति भयो, 10 इयर छ, 10 वर्ष भयो। यसमा हेर्नु जी इक्वल टु कति छ, 500, I equal to हामीले क्वेसनमा दिएकै छ, हेर्न सक्नुहुन्छ 15% हामीले इन्ट्रेस्टेड भनेको छ, सो 15% हुने भयो है। ल सो अब यसको लागि फर्मुला लगाउनुलाई यसको के लगाउनु भनेदेखि हेर्नुहोस्, एफ तपाईँले फाइन्ड आउट गर्नु छ, ए चाहिँ गिभेन छ है। अब यसलाई फङ्सन पनि तपाईँले लेख्न सक्नुहुन्छ कसरी भनेदेखि ए चाहिँ गिभेन छ, ए चाहिँ गिभेन छ, तपाईँले एफ चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ, ए चाहिँ तपाईँलाई थाहा छ, into I percent into N, यसरी तपाईँले फङ्सन लेख्न सक्नुहुन्छ है। ल अब यसको फर्मुला के हुन्छ, ल एफ इक्वल टु के हुन्छ, ए इन्टु 1 प्लस आईको power n minus 1 by I, यो फर्मुला तपाईँहरूले लगाउन सक्नुहुन्छ यसको ठाउँमा यो फर्मुला। त्यसै गरी जीको लागि भर्खरै यहाँ हामी लेखेको छ फर्मुला, यो फर्मुला लेख्नु होला। अब हेर्नुहोस् यहाँ ए थाहा छ 4000, 4000 राख्नु होला, I 0.15 राख्नु होला, एन भनेको 10, 10 राख्नु, माइनस 1 बाई I 0.15 भयो। ल जी भनेको 500, 500 भयो, I equal to 0.15, 0.15, I equal फेरि 0.15, N equal to 10, 10 राख्नु होला, सो I फेरि छ 0.15, एन इक्वल टु 10 राख्नु होला, जी इक्वल टु 500 राख्नु होला, फेरि I equal to 0.50 राख्नु होला। अब यति राखिसकेपछि सबै कुरा यहाँ राखेँ, यहाँ राखिसकेपछि यो दुइटालाई छुट्टा छुट्टै क्यालकुलेसन गर्नु होला। किन गर्नु भनेदेखि अब म तपाईँलाई आफ्नो क्यालकुलेटर यहाँ देखाउँछु एकैछिन। ल यहाँ रहेछ मेरो ब्यागमा है। ल अब मैले चाहिँ यो क्यालकुलेटरमा हैन, यो क्यालकुलेटर मैले के गरेँ भनेदेखि यो इक्वेसन एकैचोटि पुट गरेँ हैन, एकैचोटि पुट गरेपछि क्यालकुलेसन गरेपछि अलिक क्यालकुलेसनमा के आउँछ भने भ्यालु फरक आउँछ हैन। र यदि तपाईँले चाहिँ ठुलै खालको क्यालकुलेटर छ, राम्रो क्यालकुलेटर छ भने एकैचोटि इक्वेसन राख्नु होला, यो एन्सर आइदिन्छ। तर यो मेरो FX991EX plus छ हैन, मैले यसमा एकैचोटि इक्वेसन राख्छु भने यो एन्सर आउँदैन है, अलिक फरक आइदिन्छ है, त्यो मिस्टेक हुने चान्स हुन्छ हैन, कुनै बेला एक्ज्याक्ट पनि आउन सकिन्छ है। त्यो भएर चाहिँ यस्तो टाइपको तपाईँले क्यालकुलेटर युज गरिराख्नु भएको छ भनेदेखि यसलाई चाहिँ छुट्टा छुट्टै क्यालकुलेसन गर्नु होला है। यो सबै तपाईँले यो क्यालकुलेटरमा हान्नु होला, यो नअट्न पनि सकिन्छ है योमा। त्यही भएर तपाईँले के गर्नुहोस् भनेदेखि यो क्यालकुलेटर छ भनेदेखि तपाईँले छुट्टै छुट्टै गर्नु होला, सजिलो हुन्छ। यदि ठुलै खालको क्यालकुलेटर छ, त्यो कालो खालको क्यालकुलेटर आउँछ नि आजभोलि, हो त्यही छ भने एकैचोटि हाल्नुहोस्, एक्ज्याक्ट एन्सर आउँछ। सो मेरो यो थियो क्यालकुलेटर, सो यो भएर मैले छुट्टा छुट्टै गरेँ। सो यो मैले हालेँ, यो आयो, यो हालेँ, यो आयो, सो यो मेरो भयो है। सो फाइनल हाम्रो यति आयो है। ल यो क्वेसन तपाईँहरूले बुझिसक्नु होला यो कसरी हामी गर्ने हो। ल।